कहिलेकाहीँ यस्तो खबरहरू सुनाउँदाखेरि मुटु नै ढक्क फुलेर आउँछ। आज एउटा यस्तै एकदमै नमिठो खबर यहाँहरूमाझ लिएर आएको छु र यो खबर चाहिँ रहेको छ तपाईँ हामीले कहिले पनि नसुनेको, ए यस्तो पनि हुन्छ र जस्तो लाग्ने विषयवस्तुमाथि। एउटा अर्गनाइजेसन छ, नेटवर्क छ, जसको नाम रहेको छ 764। यो 764 भन्ने नेटवर्क चाहिँ 15 वर्षको टिन एज हुँदाखेरि ब्याक इन 2021, आजभन्दा 4 वर्ष अगाडि टेक्ससको स्टेफनभिलमा बस्ने एकजना 15 वर्षीय किशोर जसको नाम चाहिँ ब्राडली चान्स क्याडन हेड रहेको थियो, उनले स्थापना गरेका हुन्। उनी चाहिँ यसको फाउन्डर हुन् र यो नेटवर्कमा एक्टिभली काम गरेको र नेटवर्कको एउटा हेल्पिङ ह्यान्ड्स भएको, नेटवर्क सञ्चालन गरेको अभियोगमा एक 20 वर्षीय नेपाली नर्थ क्यारोलिनाबाट पक्राउ परेका छन् र पक्राउ परेका यी व्यक्तिको नाम रहेको छ प्रसन्न नेपाल। प्रसन्न नेपाल आफ्नो परिवारसँग त्यहाँ बस्थे। उनी मात्र 20 वर्षका थिए, तर उनले सञ्चालन गरेको भनेको, उनी एक्टिभ रहेको भनेको नेटवर्क र यो नेटवर्कले गर्ने कामको बारेमा यदि तपाईँहरू सुन्नुभयो भने तपाईँहरूको पनि मुटु ढुक्क फुल्छ जस्तो मेरो फुलेको थियो। यस भिडियोका प्रायोजक ट्याप ट्याप सेन्ड। आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस। यो 764 भन्ने अर्गनाइजेसन के हो, यो नेटवर्क के हो, यसको बारेमा मैले थोरै रिसर्च गरेको थिएँ जब प्रसन्नलाई पक्राउ गरियो। प्रसन्नको पक्राउपछि विशेष गरी हामीले पनि यो नेटवर्कको बारेमा थाहा पायौँ। यो नेटवर्कमा चाहिँ 8 वर्षदेखि 17 वर्षसम्मका बच्चा बच्चीहरूलाई स्पेसली टार्गेट गरिन्छ। यो एउटा अनलाइन प्लेटफर्म हो, अनलाइन नेटवर्क हो र 8 वर्षदेखि 17 वर्षका बच्चा बच्चीहरू जो मेन्टल्ली अनस्टेबल छन्, मानसिक रूपमा अलिकति अनस्टेबल भएका बच्चाहरूलाई नै टार्गेटेड गरेर त्यस्तो खालको अल्गोरिदम बनाएर यो नेटवर्क तयार गरिएको छ। र उनीहरूलाई के गरिन्छ भने जब त्यो नेटवर्कमा उनीहरू मेम्बर बन्छन्, त्यसपछि चाहिँ त्यहाँ मेम्बर बनिसकेपछि आफैले आफैलाई हार्म गर्ने, आफ्नो बडीको पार्ट्सहरूलाई काट्न लगाउने, विभिन्न प्रकारले दुःख दिन लगाउने, त्यति मात्र होइन एनिमलहरूलाई हार्म गर्ने अथवा चाइल्ड सेक्ससँग रिलेटेड कुराहरू, न्युडिटीका कुराहरू, यस्ता सामग्रीहरू चाहिँ त्यहाँ भिडियोहरू बनाएर पेस गर्न लगाइन्छ। त्यसको लागि चाहिँ उनीहरूलाई इन्करेज गरिन्छ। र त्यति मात्र होइन, एक्सट्रिम कुरा त यो छ कि यो नेटवर्कमा भएका बच्चा बच्चीहरूलाई अन्तिममा गएर लाइभमा प्रत्यक्ष प्रसारणमा सुसाइड गर्नको लागि इन्करेज गरिन्छ, सो that भ्युवर्सहरू बढी होस् भनेर। त्यस्तो प्रकारको यो सोच्दाखेरि पनि एकदमै आङ सिरिङ्ग हुने खालको एउटा नेटवर्क 764 भन्ने नेटवर्क रहेको छ। यसलाई अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले टेरोरिस्ट नेटवर्कको रूपमा नामाकरण गरिसकेको छ। यसका सम्पूर्ण गतिविधिमा बन्देज लगाइएको छ, तथापि यो एक्टिभली काम गरिरहेको छ र यसलाई डिओजीदेखि लिएर एफबिआईदेखि लिएर अमेरिकाका ल इन्फोर्समेन्टका अन्य विभिन्न निकायहरूले एकदमै निगरानी गरिरहेका छन् र यही सञ्जालमा एक्टिभली काम गरेको, सञ्चालन गरेको र विभिन्न बच्चा बच्चीहरूलाई चाहिँ मिसयुज गर्न बाध्य बनाएको आरोपमा 20 वर्षीय नेपाली प्रसन्न नेपाल विरुद्ध एरेस्ट वारेन्ट जारी भएको थियो र गत साता उनलाई पक्राउ गरियो र अहिले उनको अदालतमा केस चलिरहेको छ। र उनीमाथि लगाइएका यी आरोपहरू यदि प्रमाणित भए भने 20 वर्षका यी नवयुवक आजीवन जेल बस्नुपर्नेछ। र यो जुन एलिगेसनहरू लगाइएको छ एकदमै सुन्दाखेरि रौँ ठाडो हुने खालका एलिगेसनहरू लगाइएको छ, एकदमै डरलाग्दा एलिगेसनहरू लगाइएको छ। र यो 764 भन्ने जुन नेटवर्क छ, यो नेटवर्कले पनि त्यस्तै खालका अघि मैले तपाईँहरूलाई सुनाए जस्तै र त्योभन्दा अझै धेरै डरलाग्दा गतिविधिहरूमा स्पेसली बच्चा बच्चीहरूलाई मिसयुज गरिरहेको भनेर आरोपहरू लागिरहेको छ। अब यो केस कसरी अगाडि बढ्छ, यसको थप अपडेटहरू के हुन्छ, हामी the STP टाइम्समा यहाँहरूलाई प्रस्तुत गर्ने नै छौँ। तर यो केसले एकपटक फेरि अभिभावकहरूलाई सोच्न गम्भीर बनाएको छ, बाध्य बनाएको छ। विशेष गरेर हाम्रो समुदाय, नेपाली समुदाय जो अमेरिकामा छौँ, हामी धेरै जसो चाहिँ आमा बुवाहरू घरमा बस्ने प्यारेन्ट्स।
विशेष गरेर हाम्रो जुन नेपाली समुदाय छ, त्यो नेपाली समुदायमा अधिकांश धेरैजना चाहिँ फर्स्ट जेनेरेसनको रूपमा यहाँ अमेरिकामा छौँ अनि हामी विभिन्न कुराहरूले गर्दाखेरि, कामको प्रेसरले, अरू विविध कारणहरूले गर्दाखेरि चाहिँ बच्चा बच्चीलाई धेरै समय दिन पाउँदैनौँ। त्यो अवस्थामा बच्चा बच्ची कता लागिरहेका छन्, के गरिरहेका छन्, उनीहरू कोठा बन्द गरेर मोबाइलमा बसिरहेका छन्। कतिजना कोठामा चुकुल लगाएर मोबाइलमा बसिरहेका हुन्छन्, भिडियो गेम खेलिरहेको जस्तो देखिन्छ, ल्यापटपमा बसिरहेका हुन्छन्। अनि आमा बुवाहरू काममा बिजी हुन्छन्, ए छोराछोरी त पढिरहेछन्, आफ्नो काम गरिरहेछन् जस्तो लाग्छ। आफ्नो काममा वर्क स्केड्युलमा यति टाइट हुन्छौँ कि हामीले आफ्नो परिवारलाई, छोराछोरीलाई समय दिन पाउँदैनौँ। र त्यो अवस्थामा छोराछोरीहरू यस्तो प्रकारको कुलत नै भनौँ एक प्रकारको, यो नेटवर्कको जन्जालमा यदि परे भने उनीहरूको जीवन नै स्वाहा हुन सक्छ। त्यसैले 10 औँला जोडेर सम्पूर्ण आमा बुवाहरूलाई अनुरोध गर्न चाहन्छु, प्यारेन्ट्सहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको बच्चा बच्ची आफै बुझ्ने नभएसम्म, आफै बुझ्ने भनेको कम्तीमा ग्रेजुएसन गरेर आफ्नो लाइफ आफै चलाएर खान नसक्ने नभएसम्म, it's your duty, it's our duty, तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी हो, दायित्व हो कि हाम्रो बच्चा बच्चीले के गरिरहेका छन्, हरेक कुराहरूमा उनीहरूलाई ट्र्याक गर्नुपर्छ। पैसा भनेको त हेर्नुहोस् पछि पनि कमाउँछ, पैसा जति कमाए पनि पुग्दैन, तर बच्चा बच्चीको जीवन र उनीहरूको भविष्यका लागि तपाईँले समय छुट्याउनु अत्यन्तै जरुरी छ। यसबारेमा गम्भीर भएर विचार गरिदिनु होला र यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै साथीभाइहरूमाझ सेयर गरिदिनु होला। धन्यवाद।